साबिक विजेता अर्जेन्टिनाले बुधबार अल्जेरियाविरुद्ध मैदानमा उत्रिँदै विश्वकप उपाधि रक्षा अभियानको सुरुवात गर्दैछ। मिसौरी राज्य स्थित कन्सास रङ्गशालामा हुने समूह जे को यो खेल नेपाली समय अनुसार बिहान 6:45 बजे सुरु हुनेछ। अर्जेन्टिनाको लक्ष्य इटाली र ब्राजिलपछि लगातार दुई विश्वकप जित्ने तेस्रो राष्ट्र बन्नु हो। अर्कोतर्फ अल्जेरिया आफ्नो इतिहासमा दोस्रो पटक नकआउट चरणमा पुग्ने सपना बोकेर मैदानमा उत्रिँदैछ। अमेरिका विश्वकप अर्जेन्टिनाका लागि लगातार 14औं सहभागिता हो। लियोनल स्कालोनीको नेतृत्वमा रहेको टोलीले दक्षिण अमेरिकी छनौटमा शीर्ष स्थान हासिल गर्दै उत्तर अमेरिकाको यात्रा तय गरेको थियो। यस क्रममा अर्जेन्टिनाले चिर प्रतिद्वन्दी ब्राजिललाई 4-1 ले पराजित गरेको थियो। छनौट प्रतियोगितामा अर्जेन्टिनाले 18 खेलबाट 38 अङ्क जोडेको थियो, जहाँ कप्तान लियोनल मेसी 8 गोलसहित टोलीका सर्वाधिक गोलकर्ता बने। छनौट अभियानपछि खेलेका सातैवटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल जित्दै अर्जेन्टिनाले उत्कृष्ट लय कायम राखेको छ। ती खेलमा अर्जेन्टिनाले 21 गोल गर्दा केवल एक गोल मात्र बेहोरेको थियो। अफ्रिकी राष्ट्र विरुद्ध अर्जेन्टिनाले पछिल्ला 6 खेलमा लगातार जित निकालेको छ, तर यस तथ्याङ्कले मात्र अर्जेन्टिनालाई ढुक्क हुने अवस्था छैन। कतार विश्वकपको पहिलो खेलमा साउदी अरेबियासँग भोगेको अप्रत्याशित हार अझै टोलीको स्मृतिमा ताजै छ। त्यसैले अल्जेरियालाई सामान्य प्रतिद्वन्दीको रूपमा लिने गल्ती अर्जेन्टिनाले गर्ने सम्भावना कम छ। अर्जेन्टिना र अल्जेरिया अहिलेसम्म एक पटक मात्र आम्ने सामने भएका छन्। सन् 2007मा भएको मैत्रीपूर्ण खेलमा अर्जेन्टिनाले 4-3 को रोमाञ्चक जित निकालेको थियो। उक्त खेलमा मेसीले 2 गोल गरेका थिए। फिफा वरीयतामा 28औं स्थानमा रहेको अल्जेरियाले पाँचौं पटक विश्वकप खेल्दैछ। 2014 को ब्राजिल विश्वकपमा पहिलो पटक नकआउट चरणमा पुगेको टोली त्यसपछिका दुई संस्करणमा छनौट हुन सकेको थिएन। यसपटक भने अल्जेरियाले प्रभावशाली प्रदर्शन गर्दै आफ्नो समूहको शीर्ष स्थानमा रहेर विश्वकप यात्रा तय गर्यो। टोली छनौट चरणमा सर्वाधिक गोल गर्ने राष्ट्रहरूमध्ये एक रह्यो भने स्ट्राइकर मोहम्मद अमौराले 10 गोल गर्दै प्रतियोगिताका शीर्ष गोलकर्ता मध्ये आफ्नो नाम लेखाए। भ्लादिमिर पेटकोभिकको प्रशिक्षणमा रहेको अल्जेरिया पनि उत्कृष्ट लयमा छ। विश्वकप अघि खेलेका 4 मैत्रीपूर्ण खेलमध्ये 3मा जित निकालेको अल्जेरियाले युरोपेली शक्ति नेदरल्यान्ड्सलाई समेत पराजित गर्दै आफ्नो आत्मविश्वास झन बढाएको छ। अर्जेन्टिनाका कप्तान मेसीका लागि यो खेल विशेष महत्वको हुनेछ। अल्जेरियाविरुद्ध मैदानमा उत्रिँदा उनले आफ्नो 200औं अन्तर्राष्ट्रिय खेल पूरा गर्नेछन्। साथै ह्यामस्ट्रिङ इन्जुरीबाट रिकभर गरिरहेका मेसीले अल्जेरियाविरुद्ध प्लेइङ मिनेट्स पाए भने उनी विश्वकपका 6 संस्करणमा खेल्ने इतिहासकै पहिलो फुटबलर बन्नेछन्। यो मेसीको 27औं विश्वकप खेल पनि हुनेछ। इन्जुरीबाट पुनरागमनको क्रममा रहेका मेसी खेल्न तयार रहेको संकेत अर्जेन्टिनाले दिएको छ। गोलकिपर इमिलियानो मार्टिनेज औंलाको समस्याबाट मुक्त भएका छन् भने मिडफिल्डर लियान्ड्रो पेरेडेज र विङ्गर निकोलस गन्जालेज पनि उपलब्ध हुने अपेक्षा गरिएको छ। यद्यपि लेफ्ट ब्याक निकोलस ताग्लियाफिको चोटका कारण बाहिर छन्। उनको स्थानमा फाकुन्डो मेडिना र भ्यालेन्टिनो बार्को मध्ये एकले अवसर पाउने सम्भावना छ। अल्जेरियाका लागि भने रक्षक रामी बेन्सेबैनी घुँडाको चोटका कारण खेल गुमाउने सम्भावना उच्च छ। यदि उनी अनुपस्थित भए समीर चेरगुई वा जेनेदिन बेलाइदले उनको स्थान सम्हाल्नेछन्। टोलीका कप्तान रियाज माहरेज र गोल मेसिन मोहम्मद अमौरा अल्जेरियाका प्रमुख हतियार मानिएका छन्। अर्जेन्टिना विरुद्ध चमत्कारिक नतिजा निकाल्ने अल्जेरियाका आशा यिनै दुई खेलाडीको प्रदर्शनमा धेरै हदसम्म निर्भर रहनेछ। समूह जेकै अर्को खेलमा बुधबार अस्ट्रियाले जोर्डनसँग प्रतिस्पर्धा गर्नेछ। उक्त खेल नेपाली समय अनुसार बिहान 9:45 बजे सुरु हुनेछ।